रुसलाई चिडियाएर युक्रेनलाई युद्धमा होमेको आरोप लाग्ने गरेको अमेरिकाले युक्रेनको राष्ट्रियता नै धरापमा परेको अवस्थामा समेत आवश्यक सहयोग गर्न अस्वीकार गरेको छ। यदि रुसले युक्रेनमा आक्रमण गरे रुस विरुद्ध कुनै पनि कदम चाल्न पछि नपर्ने चेतावनी र युक्रेनलाई भरोसा दिलाएको अमेरिकाले अहिले युक्रेनलाई एक्लै युद्ध मैदानमा लड्न र आफ्नो सुरक्षा आफै गर्न छोडिदिएको छ। पछिल्लो समय युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनलाई नो फ्लाई जोन बनाउन अमेरिकी कंग्रेससँग गरेको आग्रह अमेरिकाले अस्वीकार गरिदिएका हुन्। यस्तै जेलेन्स्कीले रुसबाट तेल खरिदमा प्रतिबन्ध लगाउन माग गर्दै रुसी सेनासँग प्रतिस्पर्धा गर्न रुसले बनाएका लडाकु विमान प्रदान गर्न पनि आग्रह गरेका थिए। यी माग पनि अमेरिकाले अस्वीकार गरेको छ। जेलेन्स्कीले अतिरिक्त सैन्य सहयोग र मानवीय सहायताको आवश्यकतामा अमेरिकी कंग्रेसका सदस्यहरूको ध्यानाकर्षण गराए पनि अमेरिकी सिनेटले उनको दुईवटा अनुरोध अस्वीकार गरेको छ। पहिलो, नो फ्लाई जोनको लागि उनको माग अस्वीकार गरिएको छ, किनभने यसले नेटो सदस्य राष्ट्रहरू रुससँग प्रत्यक्ष लडाईँमा संलग्न हुने सम्भावना खोल्न सक्ने उनीहरूको भनाइ छ। दोस्रो, रुसबाट तेल किन्न प्रतिबन्ध लगाए यसले तेलको मूल्य झन बढ्ने खतरा रहेको छ। यही डरका कारण अमेरिकाले युक्रेनका माग अस्वीकार गरेको छ। यद्यपि अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप रकम उपलब्ध गराउन आफ्नो प्रशासनले कंग्रेससँग मिलेर काम गरिरहेको बताएका छन्। राष्ट्रपति बाइडेनले शनिबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको फोन वार्तामा यी कुरा बताएका हुन्। युक्रेनका पछिल्लो मागहरू सम्बोधन गर्दा नेटो देशहरू पनि यो युद्धको चपेटामा आउन सक्ने अमेरिकाको चिन्ता छ। युक्रेनको यो मागमा पुटिनले यदि नो फ्लाई जोन लगाए अन्य राष्ट्र समेत युद्धमा सामेल भएको ठहर्ने चेतावनी दिइसकेका छन्। यसको सट्टा पश्चिमी देशहरूले रुस र यसका केही ठूला व्यापारीहरूमाथि कडा आर्थिक प्रतिबन्ध लगाउने बाटो अपनाएका छन्। पश्चिमी देशहरूले युक्रेनलाई सैन्य, चिकित्सा र मानवीय सहायता प्रदान गरिरहेका छन्। यसैबीच युक्रेनी राष्ट्रपति जेलेन्स्की उच्च जोखिममा रहेको भन्दै उद्धार कार्यको लागि अमेरिकी विशेष बल र बेलायतका एसएएस कमान्डोहरूलाई तयारी अवस्थामा राखिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। बेलायत, अमेरिका र युक्रेनका सैनिकहरूले यस विशेष मिशनको योजना बनाउन लिथुआनियाको दुर्गम बेसमा संयुक्त अभ्यास गरिरहेका छन्। वास्तवमा यो भनिएको छ कि रुसको स्पेट्सनाज विशेष बलले जेलेन्स्कीलाई लक्षित गर्न सक्छ। यसअघि जेलेन्स्कीलाई रुसले 3 पटकसम्म मार्ने योजना बनाए पनि असफल बनाएको युक्रेनले बताएको थियो। तर जेलेन्स्कीले आफूलाई युक्रेनबाट बाहिर लैजाने प्रस्तावलाई पहिले नै अस्वीकार गरिसकेका छन्। उनले आफूलाई सवारी नभई गोला बारूद चाहिने बताउने गरेका छन्। तर अमेरिकाले युक्रेनका राष्ट्रपतिलाई सकुशल बाहिर निकाल्ने प्रस्ताव गरिरहेको छ। पछिल्लो समय जेलेन्स्कीले युक्रेनका लागि अमेरिकी सेना, मानवीय र आर्थिक सहयोग बढाउन र रुसमाथि प्रतिबन्ध लगाउने विषयमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग कुरा गरेपछि विशेष बलको तयारीको बारेमा जानकारी बाहिर आएको हो।